अर्घाखाँचीको पूर्वी भेगमा अवस्थित दुर्गाफाँटमा एकीकृत घुम्टी सेवा शिविर सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालयको आयोजना र पाणिनी गाउँपालिकाको सहयोग र समन्वयमा शिविर सञ्चालन गरिएको हो। शिविरमा उद्योग फर्म दर्ता तथा नवीकरण, नागरिकता वितरण, फोटोसहितको मतदाता नामावली सङ्कलन, ज्येष्ठ नागरिक परिचय पत्र वितरण, सार्वजनिक सुनवाई, निशुल्क स्वास्थ्य शिविर, पशु सेवा सम्बन्धी कार्यक्रम, समुदाय प्रहरी साझेदारी कार्यक्रम, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण सचेतना कार्यक्रम, माटो किरा तथा रोग परीक्षण लगायतका सेवाहरू प्रदान गरिएको थियो। शिविरबाट करिब 5000 बढी लाभान्वित बनेका र असहाय तथा वृद्ध वृद्धाहरूका लागि निशुल्क गाडी व्यवस्था गरिएको गाउँपालिका अध्यक्ष अच्युत गौतमको भनाइ छ।
घुम्ती शिविरमा सँगै फोटोसहितको नामावली गर्ने, स्वास्थ्यमा महिलाको पाठेघर स्क्रिनिङ क्याम्प पनि सँगै छ, ओपिडी जाँच हुन्छ, आँखाको चेकअप चाहिँ हुन्छ र सँगै कार्ड चाहिँ हामी वृद्ध कार्ड चाहिँ गरेर हामी चाहिँ वितरण पनि गर्ने गरेका छौँ।
साबिकका अडगुडी, धातीवाङ, मैदान, पटौटी, पडेना, पोखराथोक, खिदिम तथा पालीको वडा नम्बर 1 देखि 8 र चिदिका गाविसको वडा नम्बर 9 लाई समेटी गठन भएको पाणिनी गाउँपालिकामा सञ्चालित घुम्टी शिविरमा महिलाहरूको उल्लेखनीय सहभागिता रहेको उपाध्यक्ष लक्ष्मी गौतम बताउनुहुन्छ।
जुन अपेक्षा अनुसार कार्यक्रम आयोजना गरेका थियौँ त्यो असाध्यै सान्दर्भिक भएको छ। महिलाहरू उपचार गर्नको लागि सन्धिखर्क र बुटवल धाउनुपर्ने अवस्थामा आफ्ना रोगहरू व्यथाहरू लुकाएर बसिराख्नु भएको थियो। उहाँहरू यो नजिकमा उपचारको सुविधा पाएपछि र गाडीको पनि सुविधा भएको हुनाले पर्याप्त रूपमा महिलाहरू आउनु भएको छ। उहाँहरू एकदमै यो कार्यक्रमबाट लाभान्वित हुनुभएको छ।
कार्यक्रम गर्दा स्थानीयलाई बढी लाभान्वित हुनुपर्ने भन्दै सञ्चालन गरिएको घुम्टी शिविर अत्यन्तै फलदायी र एकै समयमा प्रभावकारी सेवाहरू प्राप्त भएको स्थानीय समाजसेवी जीवनारायण कोइरालाको भनाइ छ।
अब सदरमुकाम धाउन पर्ने, यही कामको निम्ति सदरमुकाम धाउन पर्ने, एक दिनमा नभए 2 दिन 3 दिन लाग्न पर्ने जुन चाहिँ बाध्यता हुन्थ्यो त्योबाट मुक्ति मिलेको छ। उहाँहरूले आज अहिले आएर उहाँहरू सबै काम सकिसक्नु भएको छ। हामी गाडीको व्यवस्था गरेका छौँ, उहाँहरूलाई घर पुर्याउँछौँ। एकै दिनमा सबै सेवा लिन सक्ने एउटा चाहिँ अवसर प्राप्त भएको छ।
जम्मा 192.42 वर्ग किलोमिटर क्षेत्रफल रहेको पाणिनी गाउँपालिकाको पूर्वमा पाल्पा जिल्ला, पश्चिममा सन्धिखर्क र शिवगङ्गा नगरपालिका, उत्तरमा छत्रदेव गाउँपालिका तथा गुल्मी जिल्ला र दक्षिणमा पाल्पा अनि रूपन्देही जिल्ला सिमानाका रूपमा जोडिएका छन्। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।